हाम्रो चाहिँ एउटा साथीको, जुन मसँग हिँडिराख्ने एउटा साथी थियो नि चनक, उसको चाहिँ आज बर्थडे पनि छ। त्यसैले गर्दा ऊ चाहिँ आज बाहिर गएको छ घुम्नको लागि, मन्दिर पूजा गर्न, रात बिहान गएको पूजा गर्न। ल ह्याप्पी बर्थडे भनिदिनु होला हाम्रो जनक सरलाई फेरि पनि भन्न चाहेँ मैले। ए बर्थडेवाला यता हेर न यहाँ
पर्दैन, नाटक नगर न, म बोल्दैछु।
बर्थडेवाला
यस्तो हुडी लाउनु पर्छ, नत्र फेरि चिसोले ऊ माथि लान्छ, फेरि माथि लान्छ।
माथि लान्छ, त्यही भएर जनकलाई पनि स्वास्थ्य लाभको कामना। हिजो भर्खर अघि भर्खर जन्मेको बच्चा हो त के थाहा छैन होला, कति साल लाग्यो
कहाँको यो बोसो परेछ?
यहीँको हो। सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my channel, welcome back. म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको YouTube channel. So new day new भ्लगको साथमा, अनि जहिले पनि प्रायः राति नै रातिको भ्लगमा चाहिँ उपस्थित भइसकेको छु आज पनि तपाईँहरूको माझमा। हिजो आज राति खाली भएसम्म चाहिँ तपाईँहरूलाई लगभग इन्टरटेनमेन्ट दिने तरखरीमै छु म। एकदम फुल मनसा लिएर चाहिँ म आज पनि खाना, अरू बेला चाहिँ खाना खाँदै गर्दा बनाउँथेँ भने आज चाहिँ खाना खाइसकेर म भर्खरै मात्रै निस्केको। अनि मैले चाहिँ म लगनखेलतर्फ जानको लागि चाहिँ म प्रायः निस्किसकेको छु। अनि आज हाम्रो चाहिँ एउटा साथीको, जुन मसँग हिँडिराख्ने एउटा साथी थियो नि चनक, उसको चाहिँ आज बर्थडे पनि छ। त्यसैले गर्दा ऊ चाहिँ आज बाहिर गएको छ घुम्नको लागि, मन्दिर पूजा गर्न। रात बिहान गएको पूजा गर्न अहिलेसम्म आएको छैन, आज खत्रै पूजा गरे जस्तो छ। सो अनि म चाहिँ अहिले लगनखेलतर्फ जाँदैछु। अनि अहिले एकछिन पछाडि चाहिँ म ऊ आउँदैछ, साथी आउँदैछ। साथी आएपछि चाहिँ हामी एकछिन घुम्न जानुपर्ने हुन्छ। घुम्न भन्दा नि यतैतिर बसिन्छ। अनि एकछिन भए पनि बर्थडे सेलिब्रेट गर्नुपर्ने हुन्छ। हामीले बर्थडे सेलिब्रेट गरेर चाहिँ हामी लगभग 10 बजे, 10 बज्छ होला भन्ने मलाई लागिरहेको। अनि म चाहिँ अहिले ठ्याक्कै लाएर तपाईँको चाहिँ लगनखेलतर्फ जाँदैछु है त। मलाई चाहिँ किन भन्दाखेरि बसिराख्दाखेरि एकदम ह्याङ भयो है, फोन पनि कति चलाउने, त्यही भएर गर्दाखेरि चाहिँ म बाहिर निस्किनु लागिरहेको छु। सो अहिले चाहिँ म गाडीहरूको भिडभाड छ, अहिले फोनमा भन्दा पनि बढी अलिक बाटोमा फोकस गर्नुपर्ने अवस्था छ है त। पछाडिबाट अगाडिबाट हानिदियो भने मलाई अलिकति गाह्रो हुने अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि अब हामी अलिक परतिर गएर भेटौँला है त। अनि सम्पत्तिको नाममा चाहिँ एउटा सो मसँग एउटा घडी थियो, त्यो घडी चाहिँ अघि बिहान मुख धुने क्रममा चाहिँ घडीको पिन खुस्कियो, भाँच्यो क्या, पिनै भाँच्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मसँग घडी छैन। अनि के भयो भन्दाखेरि एकदम ठुलो घटना घट्यो नि हौ। के हुने र, घडी लाउँछु जस्तो हुँदो रहेछ मलाई चाहिँ, अनि घडी चाहिँ छैन हातमा। अनि नभएपछि के भयो त भन्दाखेरि म चाहिँ जति नै यसो गरेर हात हेरेको, यसो गर्ने, यसो गरेर हात हेरेको हेरेको गर्दो रहेछु क्या। सो म चाहिँ के भन्दाखेरि त्यो बानी पऱ्यो भनौँ न होइन, मेरो ह्याबिट बस्यो त्यो टाइम हेर्ने चाहिँ। अनि त्यस्तो बानी लाग्यो। अनि त्यो अहिले पनि बाटोतिर कतै बनाउँछ कि भनेर म चाहिँ घडी चाहिँ हातमा बोकेर मैले के भनिरहेको थिएँ भन्दाखेरि मेरो फोन आएर त्यो ठ्याक्कै क्यामेरा काटिहाल्यो होइन। के भनिरहेको थिएँ भन्दाखेरि तपाईँको ठ्याक्कै मलाई बाटो हिँड्दा हिँड्दै एक्ज्याक्ट याद आयो के भन्दाखेरि लगनखेलसम्म किन जाने होइन, कुमारीपाटीको थोरै भित्र छिरेपछि लगनखेल के अरे पाटन कुमारी मन्दिर, पाटन कुमारी मन्दिरमै आइपुग्छु नि त म होइन। अनि बरु नाइट भ्यू हेर्नको लागि कुमारीपाटीतिर जाउँ कि भन्ने मलाई सोच आइरह। त्यसले गर्दाखेरि चाहिँ म एक्लै छु, कुमारीपाटी नै जान्छु म। अर्को एउटा मेरो त्यो बर्थडेवाला साथी आउँदैछ, त्यसलाई पनि यहाँ कुमारीपाटीतिरै म बोलाउँछु है। अनि उतै बसेर यसो रम्ते हेरेर आएर भरे के व्यवस्था गर्छ त्यो व्यवस्था यसो खाउँला साउला होइन, बसौँला भन्ने कुरा भयो। ल सो अब चाहिँ एकछिन रेस्ट गर्नु तपाईँहरू, म पनि जाँदैछु।
नाटक नगर क्या सट्ट।
ल हामीले बर्थडेवाला चाहिँ भेटिसक्यौँ। जन्मेको कति घन्टा भयो तिमी जन्मेको? तिमी जन्मेको कति घन्टा भयो?
म 12 घन्टा जति भयो।
जन्मेको 12 घन्टा भएको मान्छे यही हो। सो मलाई चाहिँ यस्तो पर्खायो नि, यस्तो पर्खायो, म पर्खिँदा पर्खिँदा म वाक्क लगाएर म निस्केर हिँडेको, लास्ट रिस उठ्यो त्यो। कसम भेटेको चाहिँ यस्तो हान्नु मन लाग्थ्यो, तर भर्खर भेटेँ। अब हातै हाल्न सक्दिनँ, भर्खर जन्मेको मान्छे रुयो भने फकाउन गाह्रो हुन्छ। अब चाहिँ हामी जाँदैछौँ घुम्नलाई, चट्ट लाएर
कता हिँड्दै घुम्नलाई?
घुम्नलाई यसो बेप्स जाउँ हामी अब कतै रमाइलो ठाउँ, रोमान्टिक ठाउँमा।
गर्लफ्रेन्ड भेटेर आयो यार बिहान।
यता आएर फेरि भन न,
गर्लफ्रेन्ड भेटेर आयो, गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड क्या गर्लफ्रेन्ड।
पशुपतिमा होइन, मलाई भन्ने शङ्कर दाइले। जनक सरको जन्मेको मान्छेले हेर्न अवस्था कस्तो छ, भर्खर जन्मेको त हो हुन त, तर यस्तो सुरु गरिसक्यो जन्मेको मान्छेले।
किनभने आउँदैछ।
अनि के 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 भन्नु छ तपाईँ यहाँनिर यता बर्थडे गरेर उसको जनक सरको।
ल
अनि यता गेम भइरहेछ, गेम चाहिँ मैले खाने सङ्केत देखिरहेछ।
गोठले मारिरहेको रहेछ, म चाहिँ निकालिरहेको छु यार।
ल
लागेको है क्या अहिले भ्याजी?
त्यस्तो सङ्केत चाहिँ
चौका आयो क्या, जानु न। यो मर्नलाई नै खोजेको रहेछ क्या तिम्रो गोटी भ्याजी। कहाँको यो बोसो परेछ?
यहीँको
बाघ बोसो जस्तो छ यार, सुँगुरको बोसो त अर्कै हुन्छ त।
हो यार, सुँगुरै बस्छ।
सुँगुरको छालालाई
मेरो गेम चाहिँ कम्प्लिट भइसक्यो, मैले हानिदिइसकेँ गेम। दाजु भइरह देखाउनु त। यहाँ तातो पानी पनि छ हामीसँग चाहिँ, यता तातो पानी लगाउने स्वाट्ट हान्ने, तातो पानी लगाउने स्वाट्ट हान्ने, रमाइलो भइरह। गेम सेम पनि खेल्दै होइन। ल जनक सर, अब हामी गेम खेल्दै सुरु गरौँ होइन त। ल एउटा यस्तो ल
तान न तान, किन साँचेर राखिरहेछौ?
तान्ने काम त भइहाल्छ।
अनि यो चाहिँ के हो, धरानको बङ्गुर भनेको उता के अरे कहाँको बङ्गुर परेछ यो?
यो
रामेछापतिरको बङ्गुर परेछ।
कहाँ हो?
रामेछाप
रामेछापको त जङ्गलमा छोडेको बङ्गुर परे जस्तो लाग्यो मलाई पनि, डाउट लाग्यो, किन भन्दा छाला यसको अलिक साह्रो साह्रो छ होइन। मेरो ठाउँतिरको पूर्वकोतिर हुनुपर्ने भने यो चाहिँ रामेछापको परेछ।
कमलो हुन्थ्यो त होइन?
तर जस बोइल गरेर दामी फ्राई गर्नुभएको, त्यसरी गरेपछि राम्रो भएको छ यसको टेस्ट चाहिँ। बोइल गरेपछि छाला कमलो हुन्छ नि त, त्यही भएर चाहिँ राम्रो बनाउनु भएको छ, राम्रो भइरहेछ।
भएन।
ल सो साथी हो, अब चाहिँ हामीले जनकको बर्थडे पनि मनायो। जनक चाहिँ के भइरह, जनकले भित्र टाँसिआयो त। ल सो अब के होइन अब बर्थडे पनि त्यो साथीको अब बर्थडे पनि मनाइयो। अनि धेरै पछाडि अब एउटा तोङ्बा खाऊँ न त भन्ने हिसाबले हाम्रो चाहिँ कस्तो हुन्छ भने अब पूर्वतिर हाम्रो घरमा भनौँ न, अब टाउको पनि देखाउ न। अनि हाम्रो घरमा चाहिँ प्राय मम्मी बाबाहरूले मम्मीहरूले प्रायः बाबाहरूले मम्मीले चाहिँ कोदोको छ्याङको चाहिँ ऊ बनाएर राख्नुहुन्छ क्या, डडम डडम भरेर राख्नुहुन्छ। तर म चाहिँ खाँदिनँ, किन बाबा मम्मीको अगाडि पनि र बाबा मम्मीको पछाडि पनि कहिले पनि खाँदिनँ। तर अहिले चाहिँ एकदम धेरै चिसो भएकोले गर्दाखेरि चाहिँ अब बर्थडे होइन तिम्रो, ए हो उसको बर्थडे भएको कारणले गर्दाखेरि चाहिँ हामीले खाएको होइन, किन एउटा रमाइलो त गर्नु पऱ्यो नि त।
चिसो रे बर्थडे
अनि नखाइ पनि गर्नु त सकिन्थ्यो, तर पनि असम्भव असम्भव नखाइकन रमाइलो गर्नु असम्भव।
त्यो अफ गरेर हेर्नु, मलाई रिस उठेछ अहिले।
त्यो जनक चाहिँ एकदम रमाइलो मान्छे हुनुहुन्छ। अनि त्यो अब रमाइलो पनि भइरह।
हेलो,
अब चाहिँ हामी तलतिर जान्छौँ अनि बस्छौँ टक्क लाएर है त। ल
हाई भनेर भन, म हेलो भनेर भनिहाल्छु।
ल अब चाहिँ हामी पुलमा आइसक्यौँ। अनि जनक सर चाहिँ मस्त फोनमा व्यस्त हुनुहुन्छ अनि होइन।
ल ल म पुगिहालेँ, अरू कल गरिहाल्छु है।
अनि अब चाहिँ हामी यसरी पुलमा जाँदैछौँ। लगभग 7, 8, 8, 8:30 भएको छ अहिलेको समयमा।
उसको 300 छ, मेरो 13 छ।
अनि रमाइलो भइरह। अनि ल ह्याप्पी बर्थडे भनिदिनु होला हाम्रो जनक सरलाई फेरि पनि भन्न चाहेँ मैले। ए बर्थडेवाला यता हेर न यहाँ
पर्दैन, नाटक नगर न, म बोल्दैछु कि।
बर्थडेवाला। अनि बर्थडेवाला चाहिँ एकदम फोनमा व्यस्त मस्त व्यस्त छ होइन, किन भनेदेखि अब यस्तै हो।
भन्नु त। ल ल पोख एकछिन। ल
तर धेरै चिसो छ है, धेरै चिसो छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भन्न चाह्यौँ हामीले होइन। जनक भन्यौ न,
हो त्यही हो, त्यही मेरो त्यही हो क्या,
बर्थडेवाला साथीले भन्थ्यो धेरै चिसो छ, आफ्नो ख्याल गर्नु होला होइन।
त्यही हो। यस्तो हुडी लाउनुपर्छ, नत्र फेरि चिसोले ऊ माथि लान्छ, फेरि माथि लान्छ।
ऊ माथि लान्छ, त्यही भएर जनकलाई पनि स्वास्थ्य लाभको कामना। हिजो भर्खर अघि भर्खर जन्मेको बच्चा हो त केही थाहा छैन होला, कति लाग्यो।